अझै सुध्रिएनन् ओली, एमाले लाईट बालेर खोज्नुपर्ने अवस्थामा पुर्‍याउँदै विष्णु र योगेशले दिए झटारो। नेपालीमा उखान छ नि दर्शकवृन्द, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने। नेकपा एमाले भित्र पछिल्ला दिन नदेखिएको बहस हेर्दा लाग्छ अध्यक्ष केपी शर्मा ओलीमाथि लक्षित छ। चुनाव पराजयपछि पार्टीभित्र आत्मसमीक्षा र पुनर्गठनको नाममा चलिरहेको ओलीले नेतृत्व नछोड्ने स्पष्ट पारिसकेका छन्। तर उनकै सामुन्ने वरिष्ठ नेताहरूले पार्टीको अवस्था र नेतृत्व शैलीमाथि ठाडो प्रश्न उठाउन थालेपछि एमाले भित्र असन्तुष्टिको पहिरो जान थालेको छ। नेकपा एमालेका नेताहरू अब ओलीसँग यदि मन नमिले अर्को पार्टी गठनको तयारीमा छन्। काठमाडौँमा आयोजना गरिएको सदस्यता नवीकरण तथा विस्तार प्रेरणा कार्यक्रममा बोल्दै उनले करिब 1.5 घण्टा लामो भाषण गरे। नजिकका मान्छेहरू निदाउने तरिकाले गरेको भाषणमा आफू मात्रै मैमत्ता रहेको दावी गरे। पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज उठाउनेहरूलाई लक्षित गर्दै उनले भने, शिर काटेर टेबलमा राखेपछि संगठन बलियो हुन्छ भन्ने भ्रम नपाल्न चेतावनी दिए। तर कार्यक्रममा ओली पछिका बोलेका उपाध्यक्ष विष्णु पौडेलले फरक संकेत गरे। उनले एमाले सामान्य अवस्थामा नरहेको स्वीकार गर्दै चुनावी हारको निर्मम समीक्षा आवश्यक रहेको बताए। अझै अगाडि बढेर उनले समयानुकूल व्यापक पुनर्गठन गर्नुको विकल्प छैन भनेपछि एमाले भित्र परिवर्तनको बहस त ल्यायो, तर ओलीले आफूले अध्यक्ष नछोड्ने बताइसकेका छन्। धुवाँ जहाँ उड्छ आगो त्यहीँ बल्छ। एमाले भित्र पुनर्गठनको बहस अचानक जन्मिएको होइन दर्शकवृन्द। स्थानीय तहदेखि सङ्घीय संसद चुनावसम्म लगातार खस्कदो जनमत, नयाँ राजनीतिक शक्तिहरूको उदय र पार्टी नेतृत्वप्रतिको वितृष्णाले यस्तो अवस्था सिर्जना गरेको हो। ओलीले भने पार्टीभित्रका फरक मत राख्नेहरूलाई अवसरवादीको संज्ञा दिँदै आएका छन्। उनले बाहिरका विरोधी भन्दा भित्रका अवसरवादी खतरनाक भएको दावी गरे। तर पार्टीभित्रकै केही मान्छेहरू भन्छन् पार्टीभित्रको असन्तुष्टिलाई अवसरवाद भन्दै दबाउन ओलीले आफ्नो शैली अग्रसर राखेका कारण समाधान होइन, झन जटिल अवस्था बनेको छ। एमाले उपमहासचिव योगेश भट्टराईले त सामाजिक सञ्जाल मार्फत गरेको टिप्पणी निकै भाइरल बन्यो। उनले एमालेको सातौं महाधिवेशनमा सुनाइएको एउटा कथा स्मरण गर्दै बसको डन्डी समातेर आफूले बस पल्टिनबाट जोगाएको दावी गर्ने वृद्धको प्रसङ्ग उठाए। कथाको सार थियो, बस आफ्नै गतिमा गन्तव्यमा पुगेको थियो, तर डन्डी समातेर उभिएको वृद्धले आफू नै सबै यात्रुको ज्यान जोगाएको दावी गरे। राजनीतिक वृत्तमा योगेशको यो टिप्पणी ओली नेतृत्वमाथिको संकेतका रूपमा हेर्न सकिन्छ। यानि कि योगेशको यो ओलीलाई प्रहार हो, एक्लो मात्रै रुखले वन हुँदैन। एमालेका केही नेताको बुझाइ पनि यस्तै छ, ओलीले मात्र एमाले रहँदैन। पार्टीलाई व्यक्ति केन्द्रित भन्दा संस्थागत बनाउने बहस खुल्ला रूपमा उठ्न थालिरहेको छ। विष्णु पौडेलले पुनर्गठनको कुरा गर्नु र योगेश भट्टराईले प्रतीकात्मक रूपमा ओलीमाथि प्रहार गर्नुले ठूलो भुइँचालो जाने संकेत दिएको छ। यद्यपि ओली पक्ष भने अझै बलियो देखिन्छ। एमाले भित्र सचिव महेश बस्नेत त ओलीका लागि ज्यान दिन नै तयार रहेका छन्। उनले विधानले अर्को 5 वर्षसम्म अध्यक्ष परिवर्तनको कल्पना नगरेको भन्दै ओलीको विकल्प नभएको जिकिर गरेका छन्। तर राजनीतिक विश्लेषकहरूका अनुसार केवल विधानको आडमा नेतृत्व टिकिरहनु र जनमत खस्किँदै जानु फरक विषय हुन्। चुनावी हारपछि आत्मसमीक्षा गर्ने कि नेतृत्वमाथि प्रश्न उठाउनै नपाइने, पुनर्गठन गर्ने कि यथास्थितिमा अघि बढ्ने, एमाले अहिले यही दोबाटोमा उभिएको छ। तर एउटा कुरा के छ भने दर्शकवृन्द, पार्टीभित्र असन्तुष्टिको स्वर अब बन्द कोठाभित्र सीमित छैन। पार्टीकै शीर्ष नेताहरूले मुख खोल्न थालेका छन्। विष्णु र योगेशका अभिव्यक्तिले देखाएको छ कि एमालेमा बहसको आगो सल्किसकेको छ। अब त्यो आगोले पार्टीलाई नयाँ दिशा दिनेछ कि अझै कमजोर बनाउनेछ, त्यसको उत्तर भने आगामी स्थानीय तहको निर्वाचन परिणाममा थाहा हुनेछ।
एउटा छानबिन समिति उपसमिति बनायो आफैभित्र। भाद्र 23-24 का घटनाहरूको छानबिनको सन्दर्भमा प्रतिवेदन लामै समय तयार भएर मानवाधिकार आयोगभित्रै तयारी प्रतिवेदन प्रस्तुत भइसकेपछि सार्वजनिक भएन। मानवाधिकार आयोगकै छानबिनको अगुवाई गर्ने सदस्यले, छानबिनको अध्यक्षले अब पनि सार्वजनिक भएन भने मै सार्वजनिक गर्छु भन्ने सम्मको अभिव्यक्ति दिनु पर्यो। अनि सार संक्षेप बनेर त्यो आयोगको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। सार संक्षेप बनेर मानवाधिकार आयोगले आफ्नो निर्णय आयोगको प्रतिवेदनको आधारमा बनेर सार्वजनिक गर्यो। कारबाहीका लागि भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र सम्मानित सर्वोच्च अदालतले नियमन गर्नु सामाजिक सञ्जाललाई भनेर त्यो आदेश पालना गरेर नियमन गरे बापत सञ्चार मन्त्रीलाई समेत पनि मानवाधिकार उल्लङ्घनको आरोपमा कारवाही गर्नु भनेर यो आठौँ भित्र पर्छ कि नौँ भित्र पर्छ आश्चर्य। सम्मानित सर्वोच्च अदालतले नियमन गर भन्यो, अदालतको आदेश मन्त्रीले सरकारले कार्यान्वयन गर्नु पर्यो। रोकेको प्रतिबन्ध लगाएको होइन। तपाईँ यस देशमा कारोबार व्यापार गर्ने भएपछि तपाईँले स्वाभाविक रूपमा यहाँको संविधान कानुन मान्नुपर्छ, रजिस्टर गर्नुपर्छ भन्दा 1.5 वर्ष मानेन। पत्राचार गर्दा राष्ट्रको अपमान गरेर प्रत्युत्तर पठायो र तपाईँले हाम्रो अदालतको आदेश बमोजिम सरकारले काम गर्नुपर्थ्यो र सरकारको काम कुनै पनि देशको कुनै पनि कम्पनीले व्यापार बिजनेस गर्छ भने दर्ता गराउने र कानुन बमोजिमको दायित्वहरू पुरा गराउने त्यो ऐवारा हो सरकारको। त्यसमाथि अदालतले भनेपछि अनि सञ्चार मन्त्रीले गरेको होला, त्यो क्याबिनेटले गरेको होला। अनि सरकारले को कोलाई पहिले एउटा चाहिँ मान्छे तोक्यो, फलानालाई पनि जसरी पनि फसाउने भन्यो, अनि त्यो फसाउनका लागि लाग्यो। कहाँबाट आयो अहिलेसम्म नआएको सञ्चार मन्त्री पनि अपराधी, मानवता विरोधी अमेरिकी एउटा कम्पनीले चलाएको सामाजिक सञ्जालमाथि अदालतको आदेशअनुसार प्रतिबन्ध लगाउँदा अचम्म लाग्छ, कसरी भयो मानवाधिकारको उल्लङ्घन? त्यहाँ पनि मानवाधिकारको उल्लङ्घन भयो। कसले गोली चलायो पत्ता छैन, केही छैन, कहीँबाट केही पुष्टि हुँदैन। र अहिलेको कानुनले पनि कारवाही गर्न मिल्दैन अरे, कानुनले कारवाही गर्न मिल्दैन, तर भूत प्रभावी कानुन बनाएर फलाना फलानालाई कारवाही गर। मानवाधिकार आयोगले यस्तो निर्देश सरकारलाई दिए भनेर भन्यो। कानुनले कारवाही गर्न मिल्दैन, अर्को कानुन बनाएर एउटा निकालेको छ, मानव अधिकार सम्बन्धी फलानु कन्भेन्सनले यस्तो भनेको छ भनेर। त्यो कन्भेन्सनको निर्णय स्वतः कार्यान्वयन हुँदैन। नेपालको संविधानले त्यस कन्भेन्सनको निर्णयलाई संविधानमा सामेल गरेर भूत प्रभावी कानुन बनाउन मिल्ने भनेर हाम्रो संविधानले भन्यो भने अनि मात्रै कानुन बनाउन मिल्छ। नेपालको संविधान विपरीतको कानुनले कारवाही गर्न नमिल्ने ठाउँमा कारवाही गरी छोड्नुपर्ने। यस कुराको सन्दर्भमा हामी बहसमा जानेछौँ।